अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला। कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार, तपाईँहरू त हेर्न जान सक्नुहुन्न भनिदिए भयो। त्यो मात्रै किन भन्ने, अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला भनिदेऊ न, भनिदिनका लागि ब्याङ्कको
प्रधानमन्त्री केपी शर्मा ओली चिन भ्रमणका लागि यही मङ्सिर 17 गते डिसेम्बर 2 मा चीन जाने भएका छन्। उनको यस पटकको भ्रमण 4 दिनको मात्र हुने भएको छ। उनी आगामी मङ्सिर 17 मा गएर डिसेम्बर 5 अर्थात् मङ्सिर 20 गते स्वदेश फर्किने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार उनका कार्यक्रमहरू सबै मङ्सिर 18 अर्थात् डिसेम्बर 3 का लागि तय गरिएको छ। मङ्सिर 18 गते उनले चिनिया राष्ट्रपति सी चिनफिङ र आफ्ना चिनिया सहकर्मीसँग वार्ता गर्नेछन्। सोही दिन उनले अरू विशिष्ट अधिकारीहरूसँग भेट गर्नेछन्। त्यसैगरी भ्रमणका क्रममा हुने सबै सम्झौता लगायतका कार्यक्रमहरू पनि सोही दिन हुने कार्यक्रम रहेको बताइएको छ। त्यसैगरी डिसेम्बर 4 मा उनले चीनको बेजिङ स्थित नेपाली दूतावासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नेछन्। साथै त्यसै दिन नेपाल र चिनिया औद्योगिक व्यवसायीहरूको संयुक्त कार्यक्रम बिजनेस समिटलाई पनि उनले सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
दिनु छ, गरिबीबाट मुक्त गर्नु छ। गरिबीबाट मुक्त गर्नका लागि देशलाई विकासको बाटोमा तीव्रताका साथ अगाडि बढाउनु छ। हाम्रो ध्यान त्यहाँ छ। त्यसकारण हामी सरकारी ढिलासुस्ती, अकर्मण्यता अथवा उल्झन जस्ता कुराहरू, अल्मल्याउने कुराहरूलाई समाप्त पारेर अगाडि जान चाहन्छौँ।
बेजिङमा गरिने सो बिजनेस समिटको तयारी नेपाल उद्योग वाणिज्य महासङ्घको आयोजनामा अन्य निजी क्षेत्रका संस्थाहरूले गरिरहेका छन्। त्यसैगरी सोही दिन नै प्रधानमन्त्री ओलीले चीनको एक विश्वविद्यालयमा प्रवचन दिने पनि कार्यक्रम रहेको प्रधानमन्त्री उच्च स्रोतले जनाएको छ।
भनेर कराएर हिँड्छ, किनभने यस देशको अर्थतन्त्र र मौद्रिक स्थितिलाई छ्यालब्याल अस्तव्यस्त बनाउन र ध्वस्त बनाउनका लागि यी काम भएका हुन्। त्यसपछि अर्को अभियान चल्छ, उद्यमीहरूलाई खेद, व्यवसायीहरूलाई खेद, मारवाडी समुदायलाई खेद भन्ने यस प्रकारका अभियान चल्छ। यो के का लागि? साम्प्रदायिक विद्वेष मचाउने, अर्थतन्त्रलाई ध्वस्त पार्ने यस प्रकारका प्रयासका लागि।
उनको भ्रमण दलमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा सहित अन्य केही मन्त्री तथा सचिवहरू रहने बताइएको छ। भ्रमण दलका सदस्यहरूको नाम भने मन्त्री परिषदले पारित गरिसकेको छैन। उनी डिसेम्बर 5 अर्थात् मङ्सिर 20 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ।
भनेको छ त्यसअनुसार टिओडी मिटर भन्छ, दैनिक खपत गरेको विद्युतको मिटरमा आएको हुन्छ। त्यो मिटरको बिल अनुसार पैसा असुल गर, तुरुन्त असुल गर। लाल आयोग बन्यो, लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर, त्यस अनुसार महसुल उठाऊ, त्यो नउठाउने। अनि विद्युत लाइन काटेर देशको अर्थतन्त्र, देशका उद्योगहरूलाई बन्द गरिदिने, मजदुरहरूलाई बेरोजगार बनाइदिने, निर्यात चौपट बनाइदिने, उत्पादन खतम बनाइदिने, यस प्रकारका षड्यन्त्रहरू भइरहेका छन्। कम्युनिटी कम्युनिटीका बीचमा अनेक प्रकारले विद्वेष फैलाउन खोज्ने, नेपालको राष्ट्रिय एकतालाई, यो विविधतायुक्त नेपालको राष्ट्रिय एकतालाई खलबल्याएर विभिन्न साम्प्रदायिक विद्वेषहरू, घृणाहरू मचाउने, पोलिटिक्स नगर्ने, नीति अगाडि नसार्ने, नीति कसैसँग अरूसँग छँदै छैन त के नीति अगाडि सार्ने?